अनि तिमीहरूले न्युज चाहिँ कहाँबाट पाउँछौ हो भाइ बहिनीहरू, भन त यसो भनेर भने। ए दाइ, मैले त रुटिनबाट पाउँछु दाइ।
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ?
Healthy choice ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईलाई हेल्दी बनाउने सुनौलो साथी हो।
म एउटा कार्यक्रममा उद्घोषण गर्न गएको थिएँ, अनि लन्च टाइममा चाहिँ बाहिर यतिकै त्यो फाइभ स्टार होटलको बाहिर चाहिँ होइन यसो यसो बसेर चाहिँ होइन लन्च चाहिँ म सेपरेट खान्छु भनेर बसिरहेको थिएँ। 6-7 जना भाइ बहिनीहरू त्यहीँ बसिरहनु भएको रहेछ, उनीहरूसँग बसेर लन्च खाउँ त भन्ने भयो होइन। बस्यो, लन्च खायो होइन। अनि मैले प्रश्न सोध्नु मन लागिहाल्यो, अब त्यो छटपट्टि होइन, Professional आइहाल्छ त्यो होइन।
Professional as well.
अनि तिमीहरूले न्युज चाहिँ कहाँबाट पाउँछौ हो भाइ बहिनीहरू, भन त यसो भनेर भने। ए दाइ, मैले त रुटिनबाट पाउँछु दाइ, आउँदैछु है म है, मैले रुटिनबाट पाउँछु दाइ। अर्कोले अनि तपाईँले नि भनेर भने मैले, अनि त्यसपछि रुटिन दाइ होइन। अनि त्यसपछि तपाईँले खै त म त खासै मलाई त यस्तो न्युज स्युज खासै मतलब छैन, म टिकटक चलाउँछु, टिकटकमा कहिले काहीँ फाट्ट देखिहाल्छ के भइरहेछ यसो थाहा भइहाल्छ नि दाइ भनेर। So majority
That's what it is.
TikTok, routine. गाली गर्न मिल्छ त उनीहरूलाई, या त त्यो सोसियल मिडिया बन्द गर्न मिल्छ त जहाँ चाहिँ जुन भाइ बहिनीहरूले इन्फर्मेसन पाउँदैछन्।
Exactly.
So मैले त्यसको मतलब आजको दिनमा कुन चाहिँ मिडियालाई मेन स्ट्रिम भनौँ, कुन चाहिँ मिडियालाई ट्रेडिसनल भनौँ त, त्यसको मतलब म त्यसमा गएर त्यो जुत्दाखेरि होइन दाइ, एउटै कुरा जसले चाहिँ एउटै भाँडो घोली घोली घोलिकन त्यो खुवाइरहेछ वर्षौँदेखिलाई चाहिँ पत्याउने कि अब नयाँ कोही आएछ उसलाई पत्याउने, फेरि नयाँले पनि फेरि त्यहीँबाट त्यही भाँडोबाट चाहिँ इन्फर्मेसन लिइरहेछ है।
Exactly. लिइरहेछ।
सो पत्याउने चाहिँ कसलाई त दाइ होइन? त्यहाँ सबसे ठुलो डर हुन थाल्यो हो कि अहिले आएर, त्यो मलाई पनि लाग्छ है फेरि, किनभने मैले पनि त्यही भाँडाको खोताल्दैछु है दाइ, झुकेर कहिले काहीँ उकालोबाट पनि लिन्छु है फेरि होइन।
झुकेर होइन, त्यो त सधैँ गो टु सोर्स हुनु पर्यो।
हो त्यही सुन्नु मन थियो मलाई होइन। सो कहाँबाट कसको चाहिँ कुरा पत्याउने त? Isn't that the new norm of everybody that where should people get information from?
इनेट उसमा हेर्दाखेरि होइन, म I was लाफिङ अघि चाहिँ के भने मैले पनि यङ मान्छेहरूसँग इन्गेज गर्नु मन लाग्छ कि मलाई। One, I love their energy. आफू पहिला मतलब मेरो पढाउने पनि भावेर त्यो उनीहरूले त्यो युथ चाहिने र इन्फर्मेसनमा अपडेट गराइरहन्छन्। त्यो इन्गेज हुँदाखेरि उनीहरूसँग सोद्धाखेरि मैले पनि कहाँ कहाँ कहाँबाट न्युज आउँछ भने दुई तिनवटा भन्यो भने उयो इन्स्टाग्राममा, टिकटक आउँछ, तर एउटा मात्र भन्यो भने आरओएनबी चाहिँ पर्छ पर्छ।
रुटिन त पर्छ पर्छ।
यो रुटिनको प्रोमो होइन है।
रुटिन अफ नेपाल बन्द, कमान।
होइन, उनीहरूले उकालोको एउटा पनि हालेको छैन, त्यसैले म
हालेको छैन अहिलेसम्म, हालेको छैन, भोलिबाट सुरु हुन्छ, टेन्सन नलिनु।
तर मैले भने मान्छेको that's where people are getting their
माथि जाऊ त, सबसे माथि जाऊ त, सबसे माथि go right at the top. एउटा इन्ट्रेस्टिङ कुरा हेरिहालौँ न होइन। ओके, अलिकति यो फर्स्ट वान खोल त, 7 मिनट्स अगो है त। अब पछाडि जाऊ त, अब Mister X, go down, go down, go down, go down, go down, go down. Okay, ल जुन भयो ऊ त्यो अहमदाबादको खोल, त्यो कहिले रहेछ? This is 4 hours ago. So दाइ go back in 4 hours, 1 4 माथि जाऊ त, 5 6 7 8 9 10 11 12, 12वटा इन्फर्मेसन आइसक्यो। How will a mainstream media compete with this?
compete with
फेरि न्युज उनीहरूकै होला है, फेरि संसारैभरिको न्युज होला होइन। How will you compete with this जब कोही व्यक्तिले इन्स्टेन्टली पाइसक्यो इन्फर्मेसन होइन?
त्यही त च्यालेन्ज या
This is a big challenge for everybody.
One dimensional भयो होइन, बट चाह्यो भने मान्छेले खोज्छ नि त। त्यसैले न्युजको प्रेजेन्टेसनहरू पनि तपाईँले हेर्नुभयो भने अहिले सर्टमा दिने, त्यसलाई जाने, त्यो मान्छेको त्यो फिगर आउट त गरिसक्यो नि, अरूले पनि गरिसक्यो, हामीले पनि गर्दैछौँ। प्लेटफर्म चाहिँ त्यसैमै जानैपर्छ डिजिटल। उही पहिला पो मिडियाको पनि एउटा जथाजथा थियो, हामी एको चेम्बरमा सर्भाइभ गर्थ्यौँ होइन। भा सञ्जय क्या लेख्यो, ठोक्दियो त्यसलाई, अथवा अर्कोले तैँले गजब लेखेछस् ए त्यसको चाहिँ झुर रहेछ होला नि, त्यो एको चेम्बरमा गर्थ्यौँ। र के हाबी थियो जस्तो लाग्छ भने मैले लेखेपछि पढ्नै पर्छ, because this is the truth.
म नम्बर वान कि म
म ट्रुथ र मैले लेखेपछि यो पढ्नै पर्छ मान्छेले।
सत्यको वकालत गर्ने मान्छे चाहिँ म मात्र।
म हो। अब अहिले के छ, we have to go where readers are. RONB त्यही हो, इन्स्टाग्राम त्यही हो, टिकटक त्यही हो। ग्लोबली मिडियामा देखेको कि अब प्रिन्ट मिडियाको कोट अनकोट क्राइसिस भन्ने जे भने जे चिज पनि इभल्भ भएन भने त, टाइमसँग इभल्भ भएन भने त सर्भाइभ गर्दै गर्दैन नि।
लेटेस्ट इनोभेसन भनेको, ल let's be honest है, अरू कतिजना साथीहरूले सुन्दै हुनुहुन्छ होला होइन, म यसमा बायस हुन सक्छु होइन। लेटेस्ट इनोभेसन भनेको एउटा उकालो हो होइन, let's be honest here होइन। लेटेस्ट इनोभेसन के जुन 2-3 वर्ष पुरानो होइन, लेटेस्ट इनोभेसन भनेको भ्यास भयो एउटा होइन, फर इक्जाम्पल होइन, we trying our level best पडकास्टमा होइन, pouring in heart soul tears सबै उकालो पनि गरिरहेछ होइन। लेटेस्ट इनोभेसनै हो नि त होइन, हामी एउटा स्पेसिफिक मात्र गर्छौँ, यो आइडियामा मात्र हामी जान्छौँ, हामी क्राउड फन्डिङमा जान्छौँ भनेर होइन।
आइडियाको innovation,
त्यो गर्न चाहिँ कतिको ट्रिकी हुँदो रहेछ र मेन स्ट्रिम अथवा अरू सबैले चाहिँ त्यसलाई चाहिँ आफूले सोक गर्ने कि यसलाई चाहिँ यो चाहिँ होइन भन्ने हिसाबले चाहिँ हजुरहरूलाई कसरी आयो कि हजुरहरू आउँदाखेरि उकालो आउँदाखेरि चाहिँ होइन सबैले लिए कसरी, सबैजनाले, मैले सबै भने हजुरले बुझिहाल्नु, मैले यसलाई उ गर्नु परेन होइन, सबैले लिए चाहिँ यसलाई कसरी त उकालोलाई कसरी लिए साथीहरूले
some level of scepticism त थियो नि त, कसरी गर्छ, कसको पैसा होइन, अनेस्ट बस्छ कि बस्दैन भनेर। गरेका स्टोरीहरूमा फलोअप आएन भने चाहिँ ल त्यो यो पनि गयो काम चाहिँ त्यो त्यो लेभलको थियो। र अघि भने नि 2 वर्ष हामीले कन्टेन्टले मन जितेको हो मान्छेको। To be very honest with you, हामीले न हाम्रो स्टोरी बुस्ट गर्छौँ, न हामी कसैलाई चाहिँ यसो गर्दैन उसो गर्दैन इन्फ्लुएन्सरलाई भनेको छौँ। You have been one of the organic influencer for us.
होइन?
त्यस्ता अरू हाम्रो धेरै वेल विसर्सहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट गरिरहनु भएको छ।
साथीहरू पनि छन्।
तर फेरि पनि कति यसो उसो गर्छ त्यहीँ जान्छ भन्ला मान्छेले। तर के भने हाम्रो end of the day it's financial कुरा हो। जति पार्टिसिपेसन गरेर मान्छेले 10 रुपियाँ हाल्नुहोस्, 20 रुपियाँ हाल्नुहोस्, it doesn't matter, more the merrier, because that also indicates. र वास्तवमा सानो डोनेसन धेरै होस् भन्छु म, किनभने that means lot of people buy into our हामीले गर्न लागेको कुरामा जोडिनुहोस् न, यो तपाईँको पनि इस्यु हो। यति भन्दा भन्दै कहिलेकाहीँ स्टोरिजहरूकोमा चाहिँ नि धेरैलाई थाहा छ है, स्पेसली म ट्विटरको कुरा, ट्विटर चाहिँ नि एउटा सानो बबल हो, तर we think it's the entire world,
बबल बबल हो, बबल बबल ट्विटरवालाहरू थाहा छ मलाई, थाहा छ मलाई,
युनिभर्स नै त्यही हो। अनि त्यसबाट त्यसलाई इन्डिकेट लिने हो भने मान्छेले ओहो यहाँ समटाइम्स पिपलको त्यो यति न्यारो ऊ छ कि they lose their rationality.
न्यारो छ, न्यारो होइन।
अरू अरू छोड्यो भनेर पढे लेखेका मान्छेहरू society expects a lot and they are qualified in every sense and they lose their rationality because of the
I am shocked the amount of words that people have used towards me on Twitter. Some of the most intellectual people in this country. Shocked.
गजब लाग्छ क्या यो देख्दा चाहिँ।
अङ्ग्रेजीमा भने बुझ्छन् भनेर फेरि बुझ्नु है फेरि, कतिले नेपालीमा गाह्रो पर्छ फेरि होइन, म यो भन्नु साथीहरू फेरि होइन। The amount of words that they have used towards me in the past and in the future. I am shocked. I am amazed.
होइन, त्यो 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 किसिमको छ मान्छेहरूलाई चाहिँ किन यस्तो भयो होला जस्तो लाग्छ मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.